दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जसले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज म तपाईँको जर्जियामा छु र जर्जियाबाट तपाईँहरूलाई प्रत्यक्ष भिडियोहरू देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ, यो फलको नाम के होला तपाईँहरूले चिन्न सक्नुहुन्छ। हाम्रो नेपालमा प्रशस्त हुन्छ यो फल, हर ठाउँमा हुन्छ यो फल। यो फलको नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको पातहरू पनि नजिकबाट देख्न सक्नुहुन्छ र यसलाई टाढाबाट देख्न सक्नुहुन्छ। यो फल हेर्नुहोस् त, लटरम्मै फलेको फल देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै नै राम्रो। ल हेर्नुहोस् त, हाम्रो नेपालको एकदमै याद आउँछ, नेपालको झझल्को आउँछ। तपाईँको भुइँ घाँस छ, ल हेर्नुहोस् घाँस, गाई भैँसीलाई घाँस काटेर खुवाउनको लागि। ल हेर्नुहोस् त, यहाँनिर सेम नेपालकै छ। उहाँ माथिहरू घरहरू छ तपाईँको त्यहाँ पारिपट्टि, र तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो एकदमै आकर्षित छ र त्यहाँबाट गाडीहरू यसरी हिँडिरहेको पनि छ। बिस्तारै बिस्तारै गाडीहरू पनि हिँडेको मैले भिडियोहरू पनि क्याप्चर गरिरहेको छु क्यामेरामा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो माहौल, यो जर्जियाको जुन तपाईँको माहौल कस्तो छ भन्ने कुरालाई हेर्नुहोस् त। यो फलको नाम ठ्याक्कै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तो राम्रो, यस्तो एकदमै हाम्रो गाउँघरको, यो त हाम्रो नेपालको कुनै पनि कुना काप्चामा यो फलहरू एकदमै मात्रामा फलिरहेको हुन्छ र तपाईँहरूलाई थाहा हुन्छ कि यो फलको नाम ठ्याक्कै पत्ता लगाउनु हुनेछ। र यहाँ त एकदमै रमाइलो रहेछ, हामीलाई नेपालको एकदमै याद आउँछ। यहाँको एकदमै हरियाली छ, जताततै जता हेऱ्यो हरियाली, डाँडा पाखा छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्नुहोस् लटरम्मै भुइँमा खसेको पनि छ यो फल। यो फल तपाईँले देख्न सक्नुहुन्छ, भुइँभरि पनि खसेको छ। र यो घाँसहरू, गाई बस्तुलाई चढाउने घाँसहरू, घाँस काट्ने, त्यो हामीलाई पनि एकदमै याद आउँछ। वनजङ्गल भिरपाखा गरेको याद आउँछ। हामी पनि वनजङ्गल भिरपाखा गर्दै हुर्केको हो गाउँघरबाटै, र गाउँघरको धेरै नै याद आउँछ। हामीले एकदमै नजिकबाट यहाँ देखाइरहेका छौँ। तपाईँहरूले यो फललाई देख्नुहुनेछ, हेर्नुहोस् त, एकदमै नजिकबाट क्यामेरालाई फोकस गर्ने र देखाउनेछौँ। तपाईँहरूले यो फललाई पक्कै पनि चिन्नुहुनेछ। यो फल एकदमै नेपालको कुनै पनि ठाउँमा पहाडी इलाकामा पाउँछ। यो पहाड तराईमा पनि हुनसक्छ यो, तर तराईमा त्यति नभए यो पहाडमा चाहिँ अवश्य छ। पहाडको यो फल हो र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको माहौलको बारेमा हामी आज केही फोकस गरिरहेका छौँ कि यो फलहरू यति लटरम्मै फलेको छ र यहाँ टिपेर खान पनि सकिन्छ। धेरै नै राम्रो। हाम्रो नेपालमा त एकदमै हरियाली भए तापनि धुवाँ धुलोले बसी खान दिँदैन। यहाँ चाहिँ तपाईँको धुवाँ धुलो केही छैन, एकदमै राम्रो स्वच्छ हावा छ। एकदमै धुवाँ धुलो कतै पनि छैन, धुवाँ धुलो हामी देख्न सकिँदैन। धुवाँ धुलो भएको अहिलेसम्म मैले देखेको छैन, आज आएको थिएँ, देखेको छैन। यहाँ हेर्नुहोस् त, यस्तो कस्तो रमाइलो छ ठाउँहरू, एकदमै रमाइलो छ र धुवाँ धुलो भन्ने एउटा पनि छैन यहाँ। देश विकसित भएर होला र पनि हाम्रो देश त अब तपाईँहरूलाई थाहा नै छ, भ्रष्टाचार नेताहरूले डुबाएर हाम्रो देशलाई चाहिँ सखाप पारिसकेको छन्। त्यही भएर हाम्रो देश यस्तै हुने हो, तर यो हुन सकेको छैन र बहुतै गाह्रो छ, धेरै नै गाह्रो छ, कठिनाइ छ। ल हेर्नुहोस्, उकालो छ, ओह्रालो छ, उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै यहाँ पनि त्यस्तै त्यस्तै तपाईँको माहौलहरू धेरै नै छ। उकाली ओह्राली गर्नुपर्छ र धेरै नै राम्रो छ। यहाँको अझ पर परको डाँडाकाँडाहरू तपाईँहरूलाई फेरि देखाउनेछु मैले। बहुतै राम्रो छ, एकदमै मनै लोभिने ठाउँ छ। यहीँ बसौँ बसौँ लाग्ने जस्तो ठाउँ छ। हाम्रो नेपालको गाउँघरको याद आएर यहीँ बसौँ बसौँ जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै लाग्ने छ। कुनै समय यता आउनुभयो भने तपाईँहरूलाई पनि थाहा पाउनुहुन्छ, अहँ जर्जिया भन्ने त यस्तो पो रहेछ भन्ने कुरा तपाईँहरूले पनि देख्नुहुनेछ। तपाईँहरू पनि कुनै समयमा यता आउनुहुनेछ भन्ने आशा गरिरहेको छु मैले पनि। र तपाईँहरूलाई मैले यो भिडियोहरू बनाउनुको कारण के हो भने हाम्रै नेपालको झझल्को आएको कारणले चाहिँ म भिडियो बनाउन बाध्य भएको भन्दै यहाँबाट हजुरहरूबाट अहिले म बिदा लिन्छु। ओके, हस्त, नमस्ते, बाबाई।